सबैजनालाई आज हाम्रो छुट्टी खालको प्लान, मतलब अमिलो खाने प्लान छ है। हजुरहरू पनि अमिलो खाने हिँड्नु न, त्यसलाई अमिलो खाने भन्दै उठ्ने। अमिलो खाने भए आउनुहोस्, निम्तो छ। कति राम्रो राम्रो अमिलो लिएर आइछिन् हुमाले। कहाँबाट ल्याएको हुमा?
सानोले घरबाट पठाइदिएको।
दुर्गाले। दुर्गा thank you, यति मिठो अमिलो पठाइदिएकोमा आज हामीले खाँदैछौँ।
यहाँ सबै खाने हो।
के हो के पिसिँदै पिसिँदै यो त मभन्दा पनि चाम्रै छ क्या।
यो
ए हेर न,
कति काट्नु
जाऊ भाइलाई देऊ लगेर, तिमीले खाऊ।
के
हो त्यो भाइ आधी आधी काटेर खाऊ जाऊ।
काट्ने?
ल जाऊ उता जाऊ, ल्याउ म काटिदिन्छु, जाऊ म।
सक्यौ काट्न।
गोला त छु।
हेर्छ नि त।
Subscribe Amla X X X।
ओ ओ ओ ओ।
ल ल ल ल ल, अब अमिलो तयार हुँदैछ।
त्यो त मगाइदिनु मलाई हान्छु।
हाम्रो आमाले अमिलो खोक्दै हुनुहुन्छ। त्यस्तो भन्छन् र गाउँसमाज चाहिन्छ भनेर, हाम्रोतिर त कोही चाहिन्न भन्छन्।
ए गाउँ समाज चाहिन्छ
यता काठमाडौँतिर
यस्तो रस भरे यो अमिलो चाहिँ हाम्रो साइलो दिदीबाट हामीलाई
उपलब्ध।
उपलब्ध भएको। हाम्रो साइलोको घर चाहिँ यस्तो राम्रो अमिलोको बुटा, फल्ने पनि लास्टै फेरि
मेरो घरमा पनि अमिलोको बोतल छ।
हो र होला।
हो
म त देखाएको छैन।
छ नि यहाँ।
छ र
हो।
अब हामीले यसमा नुन हाल्छौँ, चिनी हाल्छौँ अनि खान्छौँ।
हेर त किन फाले होला यो
हेर्दै गर्नु होला। वाउ,
वाउ नुन
म त बढी
सबै हाल्ने हो?
हाल्नु
कसले मुस्छ यो?
हातले त मलाई भब्बाउँछ,
यसैले गरौँ
प्लास्टिक हाल्ने, प्लास्टिक
त्यो चम्चाले भयो नि हुन्छ,
दिदी, नगर्नु हात
एउटा प्लास्टिकको तैँले झन् जाइन आएको जिम्मा।
भब्बाउला नि।
खोइ त चिनी।
बरु एउटा प्लास्टिक, राम्रो प्लास्टिकले मैले मोकल्छु।
मैले पनि खाने हुन्छ।
मैले पनि खाने नि त अरे।
पिरो नहाले खाने हो। यसलाई म यो खुर्सानी नहाल्दै निकालिदिन्छु दिदी, एक दुइटा चिनीसँग खान्छ यसले। तिमीले पनि त्यस्तै खाने हो नानी?
यसलाई त ज्वरो आएको दिने हो
खाने।
अहिले।
चिनी हालेर दिने, फेरि नुन चाहिने बट्कामा कस्तो राम्रो।
यहाँ सोपको छिटो बनाउनु छु।
कति हो चिनी हाल्ने?
ठिक्क हाल्नु न, धेरै हाल्यो भने म भन्छ मलाई पनि। ल उयो तिमीलाई पिरो नहाले
अहिले हुन्छ।
त्यति जान्छ। त्यो खाऊ पहिला, बरु अनि स्याउ खाएँ। हाम्रो आमाले मोलिराख्नु भएको छ हामीले यी। अब हामी
आमा
यस्तो दामी छ कि, यस्तो मिठो छ कि
कति राम्रो है अमिलो।
ग्यास्ट्रिक हुनेलाई त कति भयो नि शरण आउने बेला नि यो हो।
आउनु तपाईँ देखिनु म देखाइदिन्छु, आउनु भयो। यहाँ हाम्रो धनमाया दिदीको बहिनी पनि आउनु भएको छ।
म देखिन्न। अमिलो अमिलो।
हाम्रो धनमाया दिदीको बहिनीको नानी।
उता छोरो, उता उता।
नानी पुग्ने यता हेर।
मलाई
नमस्ते।
ए यिनी त के गोबराले पुरै नाक चोला धसार्ने।
नाक पनि मेरो मुख पनि हेर न कत्रो छ, चुमाएको छ त।
देखाइदिने यहाँ कस्तो हुन्छ त्यो गोबरबाट देखिए।
किन बिरामी भई भई बल्ल सन्चो भएपछि नि आज फेरि पुरै आउनु।
हेर्नु नि कत्री भइछ नि यहाँ बिरामी भएर न हाम्रो नानी। यस्तो गर त छोरो ल, यत्रै भएछ कि यो
अमिला खान पाउँछु कि भनेर बिचरा अमिला
यताको घाम त अर्कै आयो घामले।
त दुध लाएर।
देख अब खाऊ अब।
ल खानुहोस्, आउनुहोस्। ल हुमा कस्तो लागिरहेछ कि अमिलो कति मिठो गरी खाएको राम
हजुर लास्टै मिठो छ।
भगवान्। मलाई यहाँ हाम्री बहिनी यहाँ हर्बिजो गरी।
खानु कि एउटा केही हुन्न।
म त सक्दिनँ क्या खान, कस्तो
आमा मिठो छ
एकदम मिठो।
भाइ?
मिठो होइन।
तिमी त के हो केटी मान्छे त बसेर।
छोरी मान्छेले चाहिँ अमिलो खाने हो क्या।
आजकलको छोरा मान्छे यस्तै हुन्,
अझ पानीपुरी चटपटे जानु छोरो मान्छेको लाइनले है पाला
पुरै घिरे हुन्छन्। खानु कि धनमाया एउटा?
खाने होइन दिदीले फेरि त्यही खिच्दै बस्दै अमिलो।
कस्तो
म त छोरी मान्छे भएर यस्तो खाँदैछु यहाँ।
खसो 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 खसो।
खानु कि म अलि खान्छु,
खानु न एउटा पनि।
भिडियो गर्ने काम त।
अलिकति जराको खान्छु यो रस रस मात्र। छोरो खान्थ्यौ तिमीले? खाऊ एउटा खाऊ, जति पनि हेरिन् भर।
लौ। यिनलाई त।
नमस्ते सबैजनालाई, कहाँदेखि हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहेर व्यस्तताको बावजुद पनि हामीलाई हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी धेरै पछि आमा आउनुभएको छ काठमाडौँ। आमा आइसकेपछि फेरि भिडियो नबनाएसम्म चित्तै बुझ्दैन है आमा। हजुर माथि आउँदाखेरि पनि हामीले यस्तै गरी गीत गाएका थियौँ अनि धेरैजनाले हेरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, कमेन्ट गरिदिनु भएको थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त धनमाया नेपाली युट्युब च्यानल हेरेर बस्ने सबैलाई हृदयदेखि नै धन्यवाद दिँदै म आमालाई स्वागत गर्छु है। आमा स्वागत छ है।
धन्यवाद। अनि नानीलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि सबै दर्शकहरूलाई पनि माया र सम्मान छ।
Thank you आमा।
अनि धनमाया नानीको युट्युब च्यानल एकदम धेरै हेरिदिनु होला, माया गरिदिनु होला, किनकि यहाँ एकदम धेरै बैरागी हुनुहुन्छ, धेरै बैरागी हुनुहुन्छ।
अनि आमाले आमाको आशीर्वाद स्योर लाग्छ होइन, आमा बाको आशीर्वाद जस्तो कसको आशीर्वाद हुन्छ र भगवान् भनेको आमा बुवा हुनुहुन्छ।
हजुर हजुर।
र अनि फेरि बहिनी, मेरो प्यारी बहिनी हुमालाई पनि स्वागत छ है नानी।
नमस्ते सबैजनालाई, धेरै धेरै धन्यवाद छ हाम्रो धनमाया दिदीको युट्युब च्यानल हेर्नुभएकोमा र सबैजनाले जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
बोला।
अनि आज माघको 1 गते हामी रमाइलो बसाइमा छौँ। हजुरहरू पनि कता कता हुनुहुन्छ, माघी कस्तो भयो, राम्रोसँग मनाउनु होला, चिसो धेरै छ, ख्याल गर्नुहोला।
माघी सङ्क्रान्तिको शुभकामना सबैलाई। तरुल हाम्रोतिर सखरखण्डा भन्छन् होइन, तर सरकण्ठा के के भन्छन्, सरकण्डा खानु होला, तरुल खानु होला उसिनेर। अनि त्यो के भन्छ हाम्रो गाउँतिर चाहिँ खिचडी पकाउने, अनि त्यो बोटुके के भटमासको मासको बटुके रोटी पकाउने खाने, तरुल उसान्ने, गन्जी भन्छन् के अरे है, हामी चाहिँ सरकण्डा भन्छौँ।
हामी त गन्जी।
गन्जी खन्ने, बारीबाट ल्याएर उसानेर खाने, एकदमै रमाइलो हुन्छ। यहाँ त अब सहरमा छौँ है, किनेर खाए त हुन्थ्यो, तर बिरामी छौँ, चिसो चिसो लागिरहेछ, त्यही भएर खाएको छैनौँ। हजुरहरूले खानुभयो कि छैन, मिठो मानी मानी खानु होला। अब हामी आइसकेपछि चाहिँ गीत गाउनुपर्छ, किनकि आमाको एकदमै राम्रो गीत दोहोरी गाउनुहुन्छ। आमा गीत नसुनेसम्म फेरि चित्त बुझ्दैन।
अनि यो माघीको लागि एकदम खुसी पनि छौँ। अलिकति निरा छन्तेललाई सम्झेर धेरै शोक पनि लागेको छ।
ए है,
अनि यही दिनमा उहाँको निधन भएको थियो, 2 वर्ष भयो होला।
2 वर्ष भयो है बहिनी।
अनि सचिन परिवारलाई पनि धेरै सम्झेका छौँ। अनि बाल कलाकार कति राम्रो प्रतिभा भएको बाल कलाकार यो संसारमा हुनुहुन्न, उहाँलाई धेरै सम्झिरहेको छु मैले, धेरै सम्झिरहेको छु।
सबैजनालाई
अनि अब सम्झेर पनि के गर्नु र होइन, सम्झिनु त सम्झना त सम्झनै छोडेर जानुभएको छ।
हामीले पनि सम्झनामै हुनुहुन्छ अब।
सचिन परिवारको धेरै सम्झना छ। अनि राम्रो ठाउँमा बास होस्।
स्वर्गमा बास होस् होइन सबैजनाको।
अनि निरा छन्तेललाई पनि धेरै सम्झेर शोक गरिरहेको छु म त। यही माघीको दिन हामी घरमा थियौँ। अनि एउटा हाम्रै गाउँमा माइजूले पनि विष खानुभएको थियो, उहाँको चिन्ता नगरेर मैले उहाँको पनि चिन्ता लागेको थियो। अनि निरा छन्तेलको पनि धेरै चिन्ता लागेको थियो। उहाँ त राम्रो हुनुभयो, अब चिन्ता मान्ने कुरो छैन। निरा छन्तेलको त जति माघी आउनेछ त्यति एकदम दुःख लाग्ने छ अनि सम्झना छ।
सम्झना
अनि यही भन्न चाहन्छु। अनि ह्याप्पी माघी, सबैले मिठो मिठो खानु, राम्रो राम्रो लाउनु।
के के खानुभयो आज होइन?
अनि हामी पनि अब दुखी नै छौँ। मेरो जेठी छोरी बिमारी छ, त्यस कारणले हामीले पनि यहाँ रमाइलो गरेकै छैनौँ, तर अरूले त रमाइलो गर्नु होला भन्न चाहन्छु।
आमाले चाहिँ दिदीलाई लिएर आउनुभएको हस्पिटल।
हजुर, म अचानकमा आएँ र मेरो मोबाइल पनि बाटैमा हराएर अनि शुभचिन्तकहरूसँग इष्टमित्रहरूसँग बोल्न पाउनु भएको छैन।
बोल्न पाउनु भएको छैन?
ओहो किन अचानक सम्पर्कविहीन हुनुभयो भन्नुभयो होला। अनि मेरो मोबाइल हराएर अनि यहाँ आएर काठमाडौँमा आएर सिम किने पनि आज 5-6 दिन भयो, अनि खुलेकै छैन। सिम नखुलाउन्जेल केही पनि खुल्ने रहेनछ, युट्युब मात्रै हेर्छु। अनि सम्झना त मनमै छ।
चित्त बुझाएको छैन? ल आमाले सबैजनालाई सम्झिनु भएको छ अरे, आफ्नो इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, छोराछोरी होइन।
सब देश विदेशमा हुने दाजुभाइ दिदीबहिनी, अनि मेरो बहिनी पनि छ कुवेतमा, अनि कविता विश्वकर्मा, अनि धेरै हुनुहुन्छ। अनि धेरैलाई सम्झेको छु मैले।
ल thank you so much. अनि अब आमाको गीत त सुन्नु होला नि होइन आमा?
खै कस्तो आउने त्यताबाट आओस् पहिला।
नै हजुरको गीत सुन्नु।
तपाईँले गाउनु के पहिला आमा फेरि लाज लाग्छ अरे नि।
मैले
आमाले गाउनुहुन्छ?
ए आशा छैन छोडेर जानीको, छोडेर जानीको, के छ खबर धन माया नानीको, बनेको काफल बनेको चरीलाई, तिम्रो माया दुई दिनको भए मेरो माया जुनीभरिलाई। छोडेर जानेको, छोडेर जानेको, के छ खबर धनमाया नानीको, बनेको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे भन्छन् मलाई साथीले चिन्दिन,
साथीले
चिन्दिन, दुब्लाउँदै गइरहेछु दिनदिन, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
त तिमी शोक मानिरहेको छौ, शोक मानिरहेको छौ, के भएर दुब्लाउँदै गएको छौ, बनेको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे दुब्ला होइन भोक र शोकले, भोक र शोकले खायो आमा नसाको रोगले, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे गमै खाऊ टन्नै अगाउ, टन्नै अगाउ, नसा रोग भा जाइफलको तेल लगाऊ, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे लाउन बाँकी छैन नि केही पनि, छैन नि केही पनि, तर कमै हुँदैन त्यही पनि, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे मेरो दुःख देखाउँ र कसलाई त, देखाउँ र कसलाई त, त्यस्तै भा थियो ठिक भयो मलाई त, वनको काफल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
अब हुमायूँ भन हो र। कहाँबाट रे?
हेर्न त्यो गरेको।
हे जे गरे नि हुँदैन ठिकै, हुँदैन ठिकै, के गर्ने हो पिरमा छु म निकै, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई, तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे जिन्दगीको केही छैन भर, केही छैन भर, दबाई खाऊ स्वास्थ्यको ख्याल गर, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनी भरिलाई।
नाच। Thank you आमा, आशीर्वाद दिनुभयो मलाई होइन। हजुरको आशीर्वाद लागोस्, छिटै सन्चो होस्, स्वस्थ भएर हिँड्न पाऊँ अनि फेरि मोटाउन पाऊँ होइन।
म जस्तो।
Thank you. अब बहिनीको गीत सुनौँ एउटा दुइटा अनि त्यसपछि
एकल गाउनु न यस्तो लाइनैसँग।
ए एकल। चुडाइस दैव म पारी जानी पुल वनमै सुक्यो बनैको रानी फुल बागलुङ बजार।
कस्तो पड्क्यो
बाहिर जति हाँसेर हिँडे नि पीडा हजार। म पारी जानी फुल चुडाइस्तै
फेरि।
वनमै सुक्यो बनैको रानी फुल बागलुङ बजार। बाहिर जति हाँसेर हिँडे नि पीडा हजार। बाहिर जति हाँसेर हिँडे नि पीडा हजार। Thank you. अब आमाको कस्तो बिर्स्यो गाउँदा गाउँदै।
अब मैले के हे सेतो माटोको मेरो रातो माटो गेरु, घराली घरेली फेरे कर्म काँगै फेरु, झट्ट काटी डाली पलायो फर्की हेर स्यान्नानी कसले बोलायो, झट्ट काटी डाली पलायो फर्की हेर स्यान्नानी कसले बोलायो, हेर स्यान्नानी कसले बोलायो।
ले बोलायो ए फर्की Thank you. अब हुमाको पालो।
धेरै धेरै धन्यवाद छ हाम्रो धनमाया दिदीलाई। दिदी र आमाले गाइसकेपछि अब म पनि एउटा गीत गाउँछु है। स्वर अब त्यति राम्रो नभए पनि एउटा गीत गाए जस्तै गर्छु। सबैजनाले धनमाया दिदीको च्यानललाई एकदमै धेरै सपोर्ट गरिदिनु होला भन्दै म एउटा गीत गाउँछु है त।
हस्।
काटे सबको एउटै हो रगत, किन कुरा बुझ्दैन यो जगत। ए मौरी फुलको रसैमा हामी
फुलको रसैमा हामी मिनी बसैमा,
ए मौरी फुलको
फुलको रसैमा हामी मिनी बसैमा, मिनी बसैमा।
मिनी बसैमा, ए हामी मिनी बसैमा। धन्यवाद।
सक्यो? अरू नगाउने?
अरू त जान्दैन
अनि अरू मतलब अरू गीतहरू अझ एउटा दुइटा थपौँ अनि
मलाई। हुन्छ, मलाई एकदमै मनपर्ने गीत हो यो चाहिँ। अब धर्माया दिदी गाउनु न फेरि एउटा,
मैले के गाउनु त?
त्यही भए पनि।
हे भन्छन् बिहे गरिनस् किन, गरिनस् किन, तिम्रो ठाउँमा कोही राख्नै सकिन होइन अरूको, तिम्रै भए जति दिन भए नि
कति मिठो गाउनुभयो, ओहो हो, मैले के गीत गाउनु त।
धन्यवाद। आदरणीय दिदी शर्मिला गुरुङ र कुमार पुन दाइले गाएको गीत, उहाँ दुवैजना कलाकारलाई सम्मान गर्दै, हाम्रो आमालाई पनि हृदयदेखि सम्मान गर्दै होइन, मसँग दोहोरी गाउनुभयो, एकाल गाउनुभयो, अनि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र हाम्रो युट्युब च्यानल जसले हेर्दै हुनुहुन्छ देश तथा विदेशमा रहेर यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै अर्को एपिसोडमा आउने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छौँ।
एकदम मिठो।
हस्त, धन्यवाद।
नमस्ते।
नमस्ते।